भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम मुछिएपछि नैतिकताको प्रश्न सेलाएको छैन। यसबीचमा उनी पनि त्यसका लागि राजी भइसकेका छैनन्। बरु यस अघिका गृहमन्त्रीको बेली वृत्तान्त र भित्री जालो खोतल्ने क्रम सुरु भएको छ। यसको भित्री जालोको कथा दिन प्रतिदिन पर्दाफास हुन थालेको छ, जहाँ लेखक त अहिले चर्चामा आएका पात्र मात्र हुन्। यस अघिका गृहमन्त्रीको समयमा समेत भिजिट भिजामा जानेको सङ्ख्या अत्यधिक र अस्वाभाविक देखिएको छ। यदि निष्पक्ष छानबिन भए लहरो लामै तानिन सक्ने पक्का छ। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा काङ्ग्रेसका बालकृष्ण खाँड गृहमन्त्री भएका बेला यसरी विदेश जानेको संख्या ह्वात्तै बढेको देखिन्छ। यिनै खाँड गृहमन्त्री भएका बेला नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने मानव तस्करीको भयङ्कर मास्टर प्लान बनेको थियो। अध्यागमन विभागको तथ्याङ्क अनुसार 3 वर्ष 4 महिना गृहमन्त्री बनेका रामबहादुर थापाको समयमा 21,666 जना मात्र भिजिट भिजामा विदेश गएका थिए, जबकि यो संख्या खाँड गृहमन्त्री भएपछि ह्वात्तै बढ्यो। उनी मन्त्रालयमा रहेको 1.5 वर्षमै 2,43,000 बढी नेपाली भिजिट भिसामा विदेशिएका छन्। त्यसपछि गृहमन्त्री बनेका माओवादीका नारायणकाजी श्रेष्ठको 11 महिनाको अवधिमा 2,12,000 नेपाली भिजिट भिसामा विदेश गएका छन्। त्यसपछि दुई पटक गरी 5 महिना मात्र गृह मन्त्रालयको नेतृत्व सम्हालेका रवि लामिछानेको समयमा 1,16,000 भन्दा धेरै नेपाली भिजिट भिसामा बाहिरिएका छन्। रमेश लेखकको यो 10 महिनाको अवधिमा 2,36,000 जनाले भिजिट भिसामा देश छाडेका छन्। के उनीहरू घुम्नकै लागि विदेश गएका हुन्? मापदण्ड सबै पुगेको थियो? यदि थिएन भने कसरी गए? यावत प्रश्नहरू उठेका छन्। कर्मचारीलाई ढाल बनाएर सेटिङको जालो लामै समयदेखि चलेको छ। निष्पक्ष अनुसन्धान भए गृहमन्त्री र प्रधानमन्त्री तहकै संलग्नता नकार्न सकिने अवस्था पनि छैन।
जुन हिसाबले अहिले मन्त्रालय लेभलकै मन्त्री स्तरकोदेखि आएको भन्ने कुराहरू आइरहेछन् होइन, त्यो कुरामा त अनुसन्धान गर्नेहरूलाई नै थाहा हुन्छ। अहिले हामीले बोल्दा म त त्यहीँ बसेर आएर अनुसन्धान गरेर आएको विषय, तर त्यो विषयमा चाहिँ ठुला ठुला उसलाई चाहिँ कारबाही हुन थाल्यो भने र माथि नै नेतृत्व तह र नीति बनाउने तह र अनुगमन गर्ने होइन, नियमन गर्ने तहमा नै कारबाही हुन जरुरी छ भन्ने कुरा त उठाउँदै आइरहेछौँ हामीले।
यतापट्टि।
अहिले भिजिट भिसामा मानव तस्करी भएको भन्दै अध्यागमनका कर्मचारीमाथि अनुसन्धान हुँदा प्रतिपक्षले गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। यो बीचमा अहिले प्रतिपक्षमा रहेका माओवादी र रासोपाले पनि गृह मन्त्रालय सम्हालेका थिए। यसअघि लेखकले समेत पत्रकार सम्मेलनमा विगतको तथ्याङ्क हेर्दै त्यसको जिम्मेवारी लिन तयार हो भन्दै प्रश्न उठाएका थिए। लाखौं मानिस भिजिट भिसामा विदेश पठाइरहँदा उनीहरू घुम्नकै लागि गएका थिए त भन्दै अहिले कङ्ग्रेसले प्रश्न उठाउन थालेको छ। यसबारे अनुसन्धान गरेका पूर्व डीएसपी गोविन्द पन्थीले श्रेष्ठ गृहमन्त्री भएका बेला आफूले गरिरहेको अनुसन्धान रोक्न उनको सचिवालयबाट दबाब आएको बताएका थिए। रविको समयमा औसतमा दैनिक 800 बढी नेपाली भिजिट भिसा मार्फत बाहिरिएको देखिन्छ, जबकि लेखक गृहमन्त्री बने यता औसत 688 जना दैनिक बाहिरिएका छन्। अर्थात् लेखकको भन्दा धेरै भिजिट भिसाको धन्दा रवि गृहमन्त्री भएका बेलामा देखिन्छ। यसै तथ्यलाई आधार बनाउँदै कङ्ग्रेस अब रासोपातर्फ निशाना साध्ने मनसायमा छ। रवि गृहमन्त्री भएका बेला उपसभापति डीपी अर्याल श्रम मन्त्री बनेका थिए। उनी पेसाले म्यानपावर व्यवसायी पनि हुन्। भोलि छानबिनकै अवस्थामा पुगे सुई उनीतिर पनि सोझिन सक्ने सत्ताधारीको आशंका छ। यसको छनक जेठ 15 गते पनि देखिएको थियो।
हिजोका थिए, अस्तिका थिए भन्दै आज उठेका विषयलाई विषयान्तर गर्न मिल्दैन। आजको विषय हो नि त। आजको तथ्य के स्थापित छ भने त्रिभुवन विमानस्थलमा अध्यागमनमा अनियमितता भएको छ, त्यहाँ सेटिङमा चाहिँ काम भएको छ। भिजिट भिसा प्रकरणमा हजारौँ मान्छे सेटिङमा उडाइएको छ, जो सेटिङमा पर्दैन त्यसलाई चाहिँ फिर्ता गरेको छ, दुःख दिइएको छ जेन्युन मान्छेलाई पनि भन्ने तथ्य आम रूपले स्थापित भएको छ। यो कुराको छानबिन हुनुपर्छ। छानबिन गर्नुको अर्थ गृहमन्त्री दोषी कसैले भनेको छैन, तर छानबिन अगाडि उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने दलको हो, प्रतिपक्षहरूको हो।
सारा रासोपा संसद अवरोध गर्ने योजनामा हुँदा डीपीकै अग्रसरतामा बजेट पेश गर्न दिने निर्णय भएपछि रासोपा झस्किएको थियो। अर्थात् रविकै सहकारी मुद्दा उठाएर गृहमन्त्री बनेका लेखक रवि गृहमन्त्री भएका बेला भिजिट भिसाको जालो देखाएर उम्किने अस्त्र खोज्दैछन्। जहाँ प्रधानमन्त्री ओलीले पनि संसदको अवरोध खोल्न माओवादी फकाउने र रासोपालाई एक्ल्याउने नीति लिएका छन्। ओलीले संसदीय दलको बैठकमा संसदको अवरोध खुलाउन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पटक पटक कुरा गर्न खोजे पनि जानाजान सम्पर्कमा नआएको ब्रिफिङसम्म गरेका थिए।
केहीले छोएको छैन, केही भएको छैन, एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा हामीलाई रिस उठेको छ गृहमन्त्री, त्यसकारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन, संसद चलाउँ भनेर मैले प्रचण्डजीसँग पनि कुरा गर्न खोजेँ। हामी लिडरहरूको बिचमा अलिकति छलफल पनि गरौँ भनेर उहाँ सम्पर्कमा आउन चाहिरहनु भएको छैन। उहाँलाई थाहा नभएको होइन, उहाँलाई धेरैतिरबाट खोजी गर्दा पनि उहाँ फेला पर्नु भएको छैन।
भलै ओलीले यो अभिव्यक्ति दिएको केही घण्टामै सम्पर्कविहीन भएका प्रचण्ड 81 सिंहदरबारमा ओलीसँगै झुल्किएका थिए। रासोपाले पनि भिजिट भिसामा जानेहरूको तथ्याङ्क सङ्कलन गरेको र नयाँ क्लु फेला पारेको बताएको छ। उसले यो प्रमाण कहाँ बुझाउँछ यसबारे केही भनेको छैन, तर सत्ताधारी पार्टीले काउन्टर प्रमाण पेश गर्न थालेका छन्। व्यक्तिगत संलग्नता इन्कार गरे पनि भिजिट भिसाका नाममा सबैजसो गृहमन्त्रीको पालामा असुली धन्दा चलेको तथ्य लुकाउन सकिने अवस्था छैन। अध्यागमन स्रोतका अनुसार त्यसरी जाने मध्ये 80% सेटिङमा उड्ने गरेका छन्। त्यसमा म्यानपावर व्यवसायीको योजना तथा कर्मचारी, मन्त्री र प्रधानमन्त्रीका सचिवालयसम्मको संलग्नता र सहजीकरणमा यस्तो गोरख धन्दा चल्ने गरेको छ। सेटिङका काममा सबैको मिलेमत्तो देखिने अवस्था आए राष्ट्रिय सहमति हुने देशमा केही दिनमै लेखकको राजीनामाको मुद्दा नै सेलायो भने पनि अन्यथा मान्नुपर्ने छैन।